हुन्छ, सुरु गरौँ।
नमस्ते, मेरो नाम अशोक खत्री, धौलागिरी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। आज हामी चाहिँ भत्ता नवीकरणको सिलसिलामा चाहिँ पोखरा आइसकेका छौँ र पोखरामा चाहिँ धेरै नै हाम्रो गण्डकी प्रदेशको चाहिँ तपाईँको चाहिँ यो सदरमुकाम केन्द्र भनौँ, यहाँ चाहिँ हाम्रो धौलागिरी गाउँपालिकाबाट धेरैजना मान्छेहरू चाहिँ यहाँ बसोबास गर्ने हुँदा र यसको मुख्य उद्देश्य भनेको हाम्रो धौलागिरी गाउँपालिकाबाट चाहिँ सकेसम्म यति कुराले बुढाबुढीहरू हुनुहुन्छ र झन्झट हुन्छ भनेर नि मान्छेहरूले चाहिँ बसाइसराई गर्नुहुन्छ र विशेष गरी त्यो चाहिँ बसाइसराई चाहिँ रोक्नको लागि हामी चाहिँ धौलागिरी गाउँपालिकाले चाहिँ यतिकै यो भूमिका खेलेका हौँ। र सबैभन्दा पहिला योभन्दा विगतहरूमा पनि पालिकाले नै यो कार्यक्रम गर्नुभन्दा अगाडि नै मैले चाहिँ एउटा म आफै निर्वाचित भइसके पछाडि धौलागिरी गाउँपालिका वडा नम्बर 7 को चाहिँ धेरै जनसङ्ख्या चाहिँ बसोबास गर्नुहुने, पोखरामा काठमाडौँमा बसोबास गर्नुहुने सबैलाई चाहिँ भेटघाटको लागि र उहाँलाई प्रत्यक्ष गरेर भेटौँ भन्ने उद्देश्यले मैले बनाएको थिएँ यो कार्यक्रम। र यो एकदम फलदायी भएको हिसाबले गर्दा धौलागिरी गाउँपालिकालाई नै यो राम्रो कार्यक्रम हो, यसलाई हामी सबैले फलोअप गर्नुपर्छ भनेर 1देखि 7 वडाका सबै जनप्रतिनिधिहरू र कार्यपालिकाको निर्णयअनुसार आज हामी आइएको छ। र यसको मुख्य उद्देश्य भनेको विशेष गरी मैले भने बुढाबुढी हुनुहुन्छ, अहिले बर्खायाममा तपाईँको चाहिँ जान एकदम गाह्रो छ, बाढी पहिरो खोला नालाको कारणले गर्दा, बाटोको असहजको कारणले गर्दा र यो भत्ता नवीकरण गर्नै पर्ने भएको हिसाबले पहिला पहिला चाहिँ सामान्य गर्दा पनि हुन्थ्यो, फोनको भरमा गर्दा पनि हुन्थ्यो र अहिले चाहिँ फिङ्गर प्रिन्ट र तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको एउटा फिङ्गर प्रिन्ट अनि आई प्रिन्टको कारणले गर्दाखेरि हामीहरूलाई प्रत्यक्ष उहाँहरू हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलमा जानुपर्ने छ र उहाँहरू चाहिँ बेडमा हुनुहुन्छ भने बेडमा गएका छौँ। यी कुराहरूले चाहिँ हामी चाहिँ सेवा सुविधाहरू दिइरहेका छौँ।
नमस्कार, म हितमान छन्त्याल। मेरो जन्मस्थान धौलागिरी गाउँपालिका वार्ड नम्बर 5 मलमपार हो। हाल म पोखरा, कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 16 द्वीपमा बस्दै आएको छु विगत 20-25 वर्षदेखि यता। र मैले अपाङ्गता भएको व्यक्तिको नाताले सामाजिक सुरक्षा भत्ता लिन थालेको करिब 3 दशक हुन लाग्यो। 2056 सालदेखि लिएको हुँ र हाल यो भत्ता क्रमशः वृद्धि हुँदै पनि आएको छ। यसको लागि नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन त यो भत्ताले म जस्ता व्यक्तिहरूको कतिपय आम्दानीको स्रोत जिरो भएका व्यक्तिहरूको लागि यथेष्ट मात्रामा नहोला, तर पनि केही हदसम्म उनीहरूलाई सन्तुष्टि मिलेको छ भन्ने मलाई लागेको छ। यो नवीकरण गर्ने कुरामा पनि सरकारले जहाँ जहाँ चाहिँ सेवाग्राहीहरू छन् ती ती ठाउँहरूमा चाहिँ पुगेर सेवा प्रदान गर्ने जुन किसिमको चाहिँ व्यवस्थाको थालनी गरेको छ त्यसबाट हामी अत्यन्तै आभारित छौँ। तर यसमा केही सुधार गर्ने कुराहरू मैले देखेको छु। यसको लागि मेरो व्यक्तिगत सुझाव के छ भनेपछि पहिलो कुरो सूचना प्रवाह गर्दा कम्तीमा पनि 15 दिन अगाडि गर्नुपर्ने, ती सूचनाहरू कम्तीमा 3-4 चोटि रिभ्यू गरेर प्रसार गर्नुपर्ने हुन्छ मेरो बुझाइमा। त्यसपछि नवीकरण गर्ने प्रोसेसमा यो अलि भद्दा किसिमको कोलाहलतापूर्ण भयो कि जस्तो लाग्यो मलाई। त्यसको लागि यहाँ पनि थुप्रै स्थान छन् र त्यसको लागि प्रत्येक वडा वडाको लागि छुट्टै छुट्टै अलि शान्त वातावरण मिलाएर गऱ्यो भने काम गर्नेलाई पनि सजिलो हुने र सेवाग्राहीहरूलाई पनि अलमल नहुने किसिमको चाहिँ वातावरण सिर्जना हुनेछ भन्ने मेरो अपेक्षा छ र भावी दिनहरूमा यसरी नै अगाडि बढ्नेछ भन्ने मेरो अपेक्षा र अनुरोध पनि छ। एकदमै यो चाहिँ नि सेवाग्राहीलाई पनि फाइदा नै भयो र पालिकामा खटेका हाम्रा जनप्रतिनिधिहरूलाई फेरि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पहलबाट नै यो सम्भव भएको हो र यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै भावी दिनहरूमा चाहिँ अझ राम्रो गर्दै जानेछ भन्ने मैले अपेक्षा गरेको छु।
नमस्कार, म प्रेम प्रसाद पुन, धौलागिरी गाउँपालिका अध्यक्ष। विशेष गरेर हामी यो चाहिँ वर्षमा एकचोटि यो सामाजिक सुरक्षा भत्ता नवीकरण लगायत चाहिँ वडामा हुने विभिन्न किसिमका पञ्जीकरण कामहरू पनि हामीले यहाँ गर्ने गर्छौँ। विशेष गरी यो कार्यक्रमको गर्नुको अर्थ चाहिँ धौलागिरी गाउँपालिका यहाँका चाहिँ बासिन्दाहरू जो पोखरा काठमाडौँ आएर बस्नुहुन्छ र बसाइसराई गर्नु भएको छैन उहाँहरूले, र उहाँहरूलाई चाहिँ यो शिक्षा भत्ता ल्याउने मान्छे अब वृद्ध भत्ताहरू एकदम वृद्ध अवस्थामा हुने भएकोले र गाउँमा जान यो बर्खाको मासमा असहज हुने हिसाबले विशेष गरेर हामी चाहिँ यहाँ आएर सेवा दिने गर्छौँ। र यसको तात्पर्य फेरि बसाइसराई अहिले गाउँको बस्तीहरू पुरै खालीको अवस्था हुँदै गर्दा पनि त्यहाँको बसाइसराई अलिकति कम होस्, कम्तीमा पनि काठमाडौँ पोखरा रोजगारको हिसाबमा, शिक्षाको हिसाबमा, विभिन्न रोजगारको हिसाबमा आएर सहरमा बस्दै गर्दा पनि उहाँहरूले चाहिँ बसाइसराई चाहिँ अलिकति कम होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम चाहिँ वर्षमा यो वर्ष गएको सालदेखि हामीले सुरुवात गरेको, यो दोस्रो वर्ष हामीले काम गर्दैछौँ। सायद हामीले म्याग्दी जिल्लामा त हामी पहिलो छौँ यो काम गर्ने लाग्छ। त्यसमा पनि हामीले चाहिँ यो पहिलोचोटि गरे जस्तो लाग्छ योभन्दा पहिला। त्यसले गर्दा विशेष गरेर हामीले चाहिँ यो सेवा धौलागिरी गाउँपालिकाको त्यहाँको हाम्रा जनता, त्यहाँकोलाई हामीले पब्लिकलाई चाहिँ हामीले विशेष गरेर यहीँ आएर आफ्नो घर दैलोमा कति बिरामी हुनुहुन्छ, कति चाहिँ तपाईँको हस्पिटलमा गएर पनि हामीले सेवा दिने गरेको छ, कतिपय कति अवस्थामा हामीले बेडमा गएर हामीले सेवा दिने गरेको छ। यसलाई विशेष गरेर उहाँले पाउने सेवा सुविधाबाट वञ्चित नहुनु, हाम्रो चाहिँ धौलागिरी गाउँपालिकाको नागरिकलाई उहाँले पाउने सेवाबाट वञ्चित नहो र उहाँलाई दुःख नहोस् र उहाँको आर्थिक अवस्था पनि उहाँको चाहिँ बढी खर्च नहोस् भन्ने। किन गाउँको बेलामा अहिले जान लागि चाहिँ धन्य धन्य अहिले गाउँमा चाहिँ बाटोको अवस्थाहरू चाहिँ दुर्गम ठाउँहरूको बाटो अवस्थामा चाहिँ कठिनाइ छ र त्यो कठिनाइ चाहिँ भोग्न नपरोस् भन्ने हिसाबले हामीले यो यहीँ चाहिँ आएर काठमाडौँ पोखरा आएर विशेष गरेर सेवा दिने गरेको छ।
म देवेन्द्र रोका, धौलागिरी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, धौलागिरी गाउँपालिकाको प्रवक्ता। हामीले गत वर्षदेखि धौलागिरी गाउँपालिकाका स्थायी बासिन्दाहरू जो पोखरामा रहनुहुन्छ, काठमाडौँमा रहनुहुन्छ, बेनीमा रहनुहुन्छ, उहाँहरूलाई अहिले बर्खाको समयमा वडामा गएर आफ्नो सामाजिक सुरक्षा भत्ता नवीकरण गराउन यो बाटोको कारणले, वर्षाको कारणले जोखिम र चाहिँ नि एकदम चाहिँ गाह्रो हुने, दूरीको हिसाबले टाढा भएको हिसाबले चाहिँ गाह्रो हुने भएकोले त्यति मात्रामा लाभग्राही पनि भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई काठमाडौँमा एक दिन र पोखरामा 2 दिन उहाँहरूको नवीकरणको लागि शिविर आयोजना गरेका छौँ। हामीले आज सकेनौँ भने भोलि पनि उक्त चाहिँ नवीकरण कार्यलाई चाहिँ निरन्तरता दिन्छौँ र यहाँ लाभग्राहीहरू पोखरामा 200को हाराहारीमा हुनुहुन्छ। समग्र धौलागिरी गाउँपालिका अन्तर्गतका सबै लाभग्राहीहरू चाहिँ अहिले उत्साहपूर्ण ढङ्गले चाहिँ यहाँ उपस्थित हुनुभएको छ, सबैले सेवा लिइराख्नु भएको छ। त्यही हो।
नमस्ते, मेरो नाम सुनकुमारी विक। के भन्ने सर, मलाई त आउँदैन क्या। अब म ससुराको नवीकरण बनाउनलाई यहाँ आएको थिएँ। एकदम राम्रो है। गाउँतिर जाँदा त धेरै खर्च लाग्छ, बर्खामा बाटो पनि बिग्रिराखेको छ। अनि यहीँ बनाएकोमा एकदम राम्रो।
राम्रो भयो, सजिलो भयो हजुर।
हजुर, सजिलो भयो,
ए, खर्च पनि कम भयो।
खर्च पनि कम भयो। अनि गाउँमा त धेरै लाग्छ नि त, त्यही भएर यहीँ बनाएको एकदम राम्रो।
उहाँ टाढा गाउँमा यो बर्खाको बेलामा होइन, यहाँ गरेर धेरै सजिलो भएछ। यो दोस्रोचोटि हो, धेरै राम्रो भएछ। मनमा हुन्छ भाइ छैन। अब हामी बिहा गरेर गएको मान्छे, अब मम्मीसँग जाने भएन। अब उहाँ बर्खाको बाटो होइन, टाढा
उदिमा विक।
उदिमा विक।
हजुर।
अनि यहीँ नवीकरण गर्दा कस्तो भएछ?
राम्रो भएको छ।
सजिलो भयो म्याग्दी जानुभन्दा?
हजुर, सजिलो भएको छ।
के के सजिलो भयो?
यहीँ पाछौँ भत्ता, यहीँ ठिकै लागेछ, राम्रो लागेछ।